नेपाल कम्युनिस्ट पार्टीले आज चियापान कार्यक्रमको आयोजना गरिरहेको छ। भृकुटी मण्डप स्थित बगैँचामा भएको चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कुटनीतिक नियोगका प्रमुख, पार्टीका कार्यकर्ताहरू धेरै मात्रामा उपस्थित भएका छन् र कुटनीतिक नियोगका प्रमुखहरू पनि हामीले यहाँ आइरहेको देखिरहेका छौँ। विशेष गरेर चियापानले भाइचाराको विकास गर्छ र एक आपसमा मिलेर अगाडि बढ्नको लागि सहयोग पुग्ने विज्ञहरू बताउँछन्। आज यो चियापान कार्यक्रम यहाँ चलिरहेको छ र शीर्ष राजनीतिक दलका नेताहरू उपस्थित भइसक्नु भएको छ। र चियापानको उद्देश्य के हो त? चियापानले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ? योभन्दा अगाडि नै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कोजाग्रत पूर्णिमामा चियापान कार्यक्रम गरिसकेको छ, जसमा सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय एवं प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड उपस्थित भइसक्नु भएको थियो र उहाँहरूले एकबद्धताको र सहमतिको कुरामा जोड दिनुभएको थियो। यसैगरी आज नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको चियापानमा सत्तारुढ दलका शीर्ष नेता, कार्यकर्ता लगायत अन्य राजनीतिक दलका शीर्ष नेताहरू पनि उपस्थित भइसक्नु भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं संसदीय दलका नेता एवं सभापति शेरबहादुर देउवा लगायत अन्य व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। चियापानले कस्तो किसिमको सन्देश प्रवाह गर्छ त? आज म कुरा गर्न गइरहेको छु नेपाल कम्युनिस्ट पार्टीका नेता शेरबहादुर तामाङसँग। म उहाँलाई इस्यु अफ the डेमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
यो चियापान जुन आज चलिरहेको छ, चियापानको मुख्य उद्देश्य चाहिँ के हो?
यो त एउटा राष्ट्रिय सद्भावकै लागि हो। वर्षभरि हामी अनेक इस्युहरूमा विवाद गर्छौँ, झगडा गर्छौँ र यो आफैमा तपाईँको चाहिँ यो चाड आफैमा एउटा राष्ट्रिय पर्व हो र राष्ट्रिय पर्वलाई ध्यानमा राखेर गरिने यस्ता खालका चियापान जस्ता कार्यक्रमहरूले एउटा राष्ट्रिय एकतामा चाहिँ भर पर्छ र राष्ट्रिय एकता र एउटा सामाजिक सद्भाव र राजनीतिक वृद्धमा पनि भइआएका, मैले अघि नै भने कि वर्षभरि जुन इस्युहरूमा चाहिँ मत विमत हुने गर्छ र कमसेकम यो एउटा राष्ट्रिय पर्वको अवसरमा पारेर प्रमुख राजनीतिक दलहरूको बिचमा यस्ता खालका चियापान जस्ता कार्यक्रमहरू आदान प्रदान हुँदाखेरि यसले कमसेकम केही कुराहरूमा अब हामी समानताका साथ अगाडि बढ्न सक्छौँ भन्ने कुराको सन्देश दिन्छ। त्यस भएको कारणले यो एउटा मुख्य गरी सद्भावकै लागि चाहिँ यस्तो चियापानहरू आयोजना हुने गर्छ र आज नेकपाले आयोजना गरेको चियापान पनि त्यही उद्देश्यको लागि नै हो।
जस्तो नेपाली कङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षी दल छ र सत्तारूढ दलबीच चाहिँ त्यति राम्रो सम्बन्ध छैन भनेर भन्छन् र पछिल्लो अवस्थामा नेपाली कङ्ग्रेसले जुन संसद स्थगित नहुँदासम्म खेलेको भूमिका अत्यन्तै प्रभावकारी रूपमा चाहिँ विरोध गर्ने शैलीमा थियो। तर त्यसपछिका दिनहरू जब संसद अन्त्य भयो र अहिले कङ्ग्रेसले कोजाग्रत पूर्णिमामा जुन चियापान गर्यो, तपाईँहरूको शीर्ष नेतृत्व उपस्थित भएर एकबद्धता जनायो र अब मुलुकका समस्याहरूको समाधान गर्न र मुलुकका चुनौतीहरूलाई समाधान गर्न प्रतिपक्षलाई साथ लिएर अगाडि बढ्न सरकारले कसरी अगाडि बढ्नुपर्छ भन्ने जस्तो यहाँ लाग्छ?
अब कार्यकारी हिसाबले, खास गरी मन्त्री परिषदको हिसाबले, सरकार सञ्चालनको हिसाबले पक्ष प्रतिपक्ष हुनसक्छ, तर नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा लगायतका अहिले चुनाव लड्ने दलहरू सबै एक हिसाबले मुलुक पक्ष हो, सरकार पक्ष हो, देशको पक्ष हो। त्यसमाले यिनीहरूको बिचमा धेरै चिजहरूमा विमति भएर बस्नुपर्ने आवश्यकता छैन। एकता भएरै अगाडि बढेर एउटा निर्माणको चरण हो, अब समृद्धिको चरण हो। त्यसो भएको कारणले यस्ता खालका चाहिँ सद्भावपूर्ण कार्यक्रमहरूले त्यसलाई केही सन्देशहरू प्रवाह गर्छन् र मलाई अब के विश्वास छ भने अब आउने हिउँदे अधिवेशनमा पार्लियामेन्टभित्र पनि राजनीतिक दलहरूको बिचमा त्यो संसद अवरोध गर्ने सम्मका गतिविधि होइन कि मिलेर अगाडि बढ्ने र एउटा निर्माणको चरणमा चाहिँ प्रवेश गर्ने कुरामा सबै दलहरू आउँछन् जस्तो लाग्छ। किनभने यो यसपटकको बडा दशैँको चाहिँ अवसरमा प्रमुख प्रतिपक्षी दलले पनि जुन आयोजना गर्यो र त्यसमा खास गरी सरकार सञ्चालन गरिरहेको दलका पनि शीर्ष नेताहरू गएर एउटा सद्भाव व्यक्त गर्नुभएको छ र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ चियापानमा पनि अन्य दलका सबै शीर्ष नेताहरू आएर सद्भाव व्यक्त गरिराख्नु भएको छ। यो एउटा एक अनौठो खालको, यो साँच्चै एउटा चाहिँ नेपालीहरूको चाहिँ यस्तो खालको चाहिँ हाम्रो अवस्था छ कि जतिसुकै झगडा गरे पनि, हामी अन्ततोगत मिल्न सक्छौँ, मिल्छौँ र हामी नै मिलेर बनाउँछौँ भन्ने खालको चाहिँ एउटा सन्देश दिन सक्ने चाहिँ हामी नेपालीहरूमा क्षमता छ। त्यो क्षमताको प्रदर्शन अब यो बडा दसैँ पछाडि अब हामी लगत्तै छठ मान्छौँ, लगत्तै हामी दीपावली पनि मान्छौँ र त्यो सबै चाडबाडहरू पछाडि चाहिँ मलाई लाग्छ अब यी सबै हिजो भएका राजनीतिक दलहरूको बिचमा भएका कतिपय असमझदारीहरूलाई टुङ्ग्याएर अब निर्माणको चरणमा सबै राजनीतिक दलहरू प्रवेश गर्छन् भन्ने विश्वास छ।
हस्, टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता शेरबहादुर तामाङ। चियापान कार्यक्रमले एउटा सद्भाव मात्रै बाँड्दैन, राजनीतिक विग्रहलाई पनि अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा उहाँले प्रस्ट्याउनु भयो। अब हामी यस कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू पनि आइसक्नु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी यहाँ हुनुहुन्छ। म उहाँसँग चियापानका बारेमा छोटो कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
चियापान कार्यक्रममा सरिक हुनुभयो, चियापानको सन्देश चाहिँ कस्तो लाग्यो यहाँलाई?
अब सामान्यतया निम्तामा अब सबै पार्टीका साथीहरू, इष्टमित्रहरू आउँछन्, ठुला बडा मान्छेहरू आउँछन्, साना मान्छे नै आउँछन्। चियापार्टी सामान्य एउटा औपचारिक काम न हो।
जस्तो समस्याको समाधान गर्न यो अचुक अस्त्र बन्छ भनेर पनि केहीले भन्छन् नि,
चियापानमा जम्मा भएर समस्याको समाधान हुने भए त यस्ता चियापान त दर्जनौ भइसक्यो।
के यो परम्परा मात्रै हो?
परम्परा हो, भेटघाट हो, मुख्य कुरा चाहिँ भेटघाट हो, सम्बन्ध चाहिँ रिन्यू गराउने हो।
यहाँले चाहिँ आफ्नो सद्भाव साट्नुभयो।
जे सम्झनु सर्वा साट्न त त्यही गर्ने आएको हो नि, साट्नु पऱ्यो नि त।
अब जस्तो मुलुकमा जुन किसिमको समस्याहरू छन् समाधान गर्न सरकार उदासीन भयो भन्छन् र प्रमुख प्रतिपक्षी दल लगायतका अन्य दलले पनि सरकारको आलोचना गरिरहेका छन्, तर सरकार यसलाई प्रतिवाद गरिरहेको छ। मुलुक अब कसरी अगाडि बढ्छ?
जनतालाई सुशासन दिनुपर्छ, समाजमा देखिएका विकृति विसङ्गति हटाउँदै जानुपर्छ। त्यसो हुनाले जनताले आशा गरेको त्यही कुरा हो। यो सरकारले जति गर्न सक्छ ती काम गर्नुपर्छ। जनताले आशा गरेको कुरा त्यही हो। ठुला ठुला कुराको आशा नेपाली जनताले गरेका छैनन्। सामान्य सुशासन, महँगीमा नियन्त्रण हुनुपर्यो, ठुला भ्रष्टाचारीलाई कारवाही गर्नुपर्यो, साना फुच्चे भ्रष्टाचारीलाई गरेर मात्रै भएन, होइन। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा चाहिँ सरकार दृढ हुनुपर्यो। त्यसो हुनाले जनताले खोजेको त्यही कुरा हो र जुन कुरा जनताले आशा गरेका थिए त्यो कुरा पुरा हुन नसकेको हुनाले जनता यो प्रणालीप्रति नै असन्तुष्ट छन्। त्यसो भएर सत्तामा बस्नेहरूले सत्तामा जानु मात्रै ठुलो कुरा होइन, सत्तामा गएर जनतालाई सुशासन दिनुपर्छ भन्ने नेपाली जनताको माग त्यही हो, हाम्रो पार्टीको पनि त्यही हो।
जस्तो तपाईँहरूले हरेक कुरालाई विरोध गर्नुको औचित्यता पुष्टि गर्न सक्नु भएको छैन नि।
हरेक कुरालाई विरोध गरेका छैनौँ हामीले, गणतन्त्र विरोध गरेका छौँ, धर्मनिरपेक्षता विरोध गरेका छौँ। महँगीमाथि नियन्त्रण हुनुपर्छ, सरकारले सुशासन दिनुपर्छ भन्ने कुराको विरोध हुन्छ। त्यो सरकारलाई दबाब हो, सुझाव हो। त्यसो हुनाले हरेक कुरा हामीले विरोध गरेको त सङ्घीयताको हो, कुशासनको हो, भ्रष्टाचारको हो, विदेशीहरूको थिचोमिचोको हो हामीले विरोध गरेको। त्यस कारणले संविधानमा भएका राम्रा कुराको हामीले समर्थन गरेका छौँ। सरकारले राम्रो गर्दा हामीले समर्थन गर्छौँ, नराम्रो गर्दाखेरि हामीले चाहिँ विरोध गर्छौँ। हाम्रो प्रजातान्त्रिक अधिकार हो।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना केही आफ्ना विचार राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सबै श्रोता इष्टमित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो शुभकामना छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीको चियापान समारोहमा सहभागी हुन आउनुभएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। चियापानले एउटा सद्भाव कायम गर्न र अगाडि बढाउन र एक आपसमा राजनीतिक दलबीचका बेमेललाई पनि कम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्नेहरू पनि छन्। तर चियापान भनेको एउटा परम्परा हो। 2033 सालमा नेपाली कङ्ग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइराला राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल प्रवेश गरेपछि देशमा भएका सबै प्रजातान्त्रिक र लोकतान्त्रिक शक्तिहरूलाई एकबद्ध गरेर अगाडि बढाउनु पर्छ भन्ने भावना अनुरूप 2034 सालदेखि र कोजागत पूर्णिमामा, हरेक दशैंको कोजागत पूर्णिमामा नेपाली कङ्ग्रेसले चियापान कार्यक्रमको सुरुवात गरेको थियो। यो सुरुवातलाई 2047 साल पछाडि तत्कालीन एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष मनमोहन अधिकारीले पनि यसलाई निरन्तरता दिनुभयो, जसको कारण अहिलेसम्म चियापान कार्यक्रम सुचारू भइरहेको छ। र योभन्दा अगाडि पनि तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रले बेग्ला बेग्लै चियापान कार्यक्रमको आयोजना गर्दै आएका थिए। तर यसपटक भने पार्टी एकता भइसकेपछि उनीहरूको चियापानलाई विशेष रूपमा अगाडि बढाउनको लागि नेपाल कम्युनिस्ट पार्टीले सम्पूर्ण राजनीतिक दल लगायत कार्यकर्ताहरू, कुटनीतिक नियोगका प्रमुखहरू, राष्ट्र सेवकहरू र सबै वर्ग र तहका व्यक्तिलाई एक ठाउँमा उपस्थित गराएको छ, जसका कारण नेकपाले मुलुकका जल्दा बल्दा समस्या समाधान गर्न सहज हुने दाबी गरेको छ। के नेकपाले यो चियापान कार्यक्रमबाट मुलुकका समस्या समाधान गर्न सक्छ त, अथवा सबैलाई एकबद्ध गरेर एउटा विश्वासको वातावरण सिर्जना गरेर देश र जनताको उन्नति र प्रगतिका लागि अगाडि बढ्न सक्छ त? यी प्रश्नहरू आज पनि त्यत्तिकै छन्। आज मैले इस्यु अफ the डेमा विभिन्न राजनीतिक दलका नेताहरू, सत्तारूढ दलका नेताहरूसँग कुरा गरिरहेको छु। अब म नेपाल कम्युनिस्ट पार्टीका नेता आनन्दराज पोखरेलसँग कुरा गर्न गइरहेको छु। आनन्द प्रसाद पोखरेलसँग कुरा गर्न गइरहेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
चियापानमा उपस्थित हुनुभएको छ, पाहुनालाई स्वागत गरिरहनु भएको छ, यहाँलाई कस्तो अनुभव भइरहेछ?
चियापान यो स्वाभाविक प्रक्रिया हो। प्रत्येक वर्ष नेपाल कम्युनिस्ट पार्टीले यो चियापानको आयोजना गर्छ र यसपटक पनि हामीले चियापानको आयोजना गरेका छौँ र यो चियापानले एउटा सिङ्गो मुलुकको राजनीतिक शक्तिलाई र मुलुकको राष्ट्रसेवक कर्मचारीलाई, मुलुकको पार्टीका कार्यकर्तालाई एक ठाउँ उभ्याउने र यो अवसरमा एउटा सन्देश, एउटा मुलुकको समृद्धि र जनतालाई चाहिँ कम्तीमा शुभकामना दिँदा आगामी दिनमा सुख समृद्धि शान्ति रहोस् भनेर कामना गर्ने काम गरेका छौँ र यो कार्यक्रम पूर्णतः सफलता पूर्ण सम्पन्न भएको मैले महसुस गरेको छु।
जस्तो हामीले विपक्षी प्रतिपक्षी दलका नेताहरूसँग पनि कुरा गरेका छौँ, उहाँहरूले भन्नुभयो यो एउटा परम्परा हो, परम्परालाई अब धानिएको मात्रै हो, यसले खासै त्यस्तो ठुलो प्रभाव राख्दैन भन्नुभयो। यहाँलाई कस्तो लाग्छ?
ठुलो प्रभाव, हामीले ठुलो प्रभाव खोजेको पनि होइन। कम्तीमा सबै राजनीतिक शक्तिहरू एक ठाउँमा आउँ, छलफल गरौँ र तिहार दसैँ जस्तो बितेको दसैँ र आगामी तिहारमा एउटा मुलुकमा शान्ति छाओस्, मेलमिलापको वातावरण बनोस् र सबैले एक ठाउँमा आएर चाहिँ आफ्नो खुसी साट्न सक्ने स्थिति प्राप्त होस् भन्ने कामनासहित यो कार्यक्रम आयोजना गरेको। त्योभन्दा बढी एक्सपेक्ट पनि गरेका छैनौँ, त्यो चाहिँ पुरा भएको कारणले गर्दा यो सफल छ।
यहाँ सबै राजनीतिक दलका नेताहरू उपस्थित हुनुभएको छ र उहाँहरू पनि अत्यन्तै खुसी देखिनुहुन्छ र प्रधानमन्त्री लगायत शीर्ष नेतृत्व नेकपाको छ, उहाँहरूलाई भेटिरहनु भएको छ र अन्य राजनीतिक दलका नेताहरू पनि खुसी हुनुहुन्छ। कि लाग्छ कि मुलुकमा सत्ता पक्ष र प्रतिपक्ष छैन? यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
तपाईँले भनेको कुरा भावनात्मक कुरा हो। हामीले संविधानमै सत्ता पक्ष र प्रतिपक्षको व्यवस्था गरेका छौँ। त्यसकारण संविधान त र अहिले पार्लियामेन्टमा उपस्थित हिसाबले सत्ता पक्ष पनि छ, प्रतिपक्ष पनि छ। तर यसमा के कुरा भन्छ, सत्ता पक्ष र प्रतिपक्षको राष्ट्रिय इस्युहरूमा एकरूपता छ, समानता छ, सँगै मिलेर जाने प्रतिबद्धता छ भन्ने कुरा चाहिँ यो आजको चियापानले उद्घोष गरेको मैले महसुस गरेको छु।
अब यो चियापानलाई निरन्तरता यहाँहरूले पनि दिइराख्नु भएको छ, प्रतिपक्षले पनि दिइराखेको छ र आजको अन्तिम निष्कर्ष चाहिँ के हुन सक्छ?
यसमा धेरै राजनीतिक निष्कर्ष नै खोज्नु हुँदैन, विकासको निष्कर्ष नै खोज्नु हुँदैन, एउटा मेलमिलापको निष्कर्ष खोज्नुपर्छ र सामाजिक सद्भावको निष्कर्ष खोज्नुपर्छ र सांस्कृतिक सद्भावको निष्कर्ष खोज्नुपर्छ र परम्परागत रूपमा नेपालीहरूले मनाउँदै आएको चाडको एउटा रौनकता खोज्नुपर्छ। ती चिजहरू हामीले प्राप्त गरेका छौँ। अरू थप निष्कर्ष खोज्ने यो थलो होइन।
समय दिनु यहाँलाई धन्यवाद।
धन्यवाद न्यूज 24 टेलिभिजनलाई।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता आनन्द प्रसाद पोखरेल। उहाँले चियापान कार्यक्रमले समृद्ध नेपाल निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ भन्ने कुरा बताइसक्नु भएको छ।
अब म यस क्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई स्वागत गर्न चाहन्छु।
तपाईँहरूले त कहाँ राजदूत सी जिनपिङ भनेर भनेर खुब बजाउनु भयो।
यस चियापान कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
चियापान कार्यक्रम यहाँले सम्पन्न गरिरहनु भएको छ र विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थिति छ, कस्तो महसुस गरिरहनु भएको छ?
एउटा त यो हामीले राष्ट्रिय पर्वहरू दसैँ तिहारको अवसर पारेर, छठको, फागुको अवसर पारेर हामीले यस किसिमको कार्यक्रमहरू आयोजना गर्दैछौँ। यो स्वर्गीय मनमोहन अधिकारी जुन बेला पार्टी अध्यक्ष हुनुहुन्थ्यो त्यस बेलादेखि हामीले प्रारम्भ गरेको र त्यो हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। पहिलो त यसको पृष्ठभूमि यो। दोस्रो कुरा के हो भने यो हामीले शुभकामना आदान प्रदान गर्नुको अर्थ के हो भने सामाजिक सद्भाव। नेपाल एउटा यस्तो देश हो, कुनै एउटा जातिको बहुमत छैन। हामी country of the minority people, 125 भन्दा धेरै जात जाति भएको, धेरै धर्म भएको, अनेक संस्कृति भएको देश हो र यस्तो हाम्रो विविधता चाहिँ हाम्रो सामाजिक सद्भावको आधार पनि हो। हाम्रा चाडपर्वहरू भनेका केवल रमाइलोको लागि मात्रै होइन, सामाजिक सद्भावलाई सुदृढ बनाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो यो। त्यसकारणले हामी राजनीतिक पार्टीको तर्फबाट, कम्युनिस्ट पार्टीको तर्फबाट यो आयोजना गरिरहँदा पनि हामी हाम्रो सामाजिक सद्भावलाई सुदृढ बनाउनुपर्छ भन्ने उद्देश्यद्वारा हामी निर्देशित छौँ। र खास गरी हामीहरू कतिपय विभेद होलान्, मतभेदहरू होलान्, कुरा नमिल्लान्, तर हामी मिलेर बस्नुपर्छ भन्ने हाम्रा पुर्खाहरूले प्रारम्भ गरेको जो अभ्यास हो त्यसलाई निरन्तरता दिन चाहन्छौँ र त्यस निरन्तरताको लागि यो चाडपर्वहरू एउटा महत्त्वपूर्ण अवसर हुन्। त्यो अवसर पारेर हामीले चियापान आयोजना गरेका हौँ।
जस्तो संसदको अधिवेशन अन्त्य हुनुअघि सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध अलिक तिक्ततापूर्ण थियो। प्रतिपक्षले हरेक सरकारका कामको बारेमा कुरा उठाइरहेको थियो र सरकारले प्रस्तुत गरेका विभिन्न विधेयकका विषयलाई लिएर समेत सरकार अधिनायकवादीतिर उन्मुख भएको, अप्रजातान्त्रिक भएको, अलोकतान्त्रिक भएको कुरा गरिरहेको थियो। यो कङ्ग्रेसको कोजागर पूर्णिमामा भएको चियापान र अहिलेको चियापानले चाहिँ तपाईँका ती मुद्दाहरूलाई कटुतालाई कम गर्न के भूमिका खेल्छ?
हामी विभिन्न राजनीतिक दलहरू क्रियाशील छौँ। हाम्रा बीचमा नमिल्ने कुराहरू पनि छन्, मतभेदहरू पनि छन्, तर हामी साझा मुद्दामा एक ठाउँमा पनि हुन्छौँ। हामी मतभेद छ भनेर कतिपय पार्टी देशमा विभिन्न राजनीतिक पार्टीहरूको बीचमा मतभेद हुँदा बोलचाल पनि हुँदैन रे भन्ने पनि हामी सुन्छौँ। तर हाम्रो देशको राजनीतिक संस्कृति कस्तो छ भने मतभेदहरू आफ्नो ठाउँमा छन्, मतभेद हुँदाहुँदै पनि हामीहरू साझा कुराहरूमा एकताबद्ध हुन्छौँ, एक ठाउँमा उभिन्छौँ र हामी साझा स्वरमा बोल्छौँ पनि। त्यही भएका कारणले नेपाली काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष लगायत सबै नेताहरू गयौँ, बोल्यौँ, विचार राख्यौँ। यहाँ पनि उहाँहरू आउनुभयो। यो हाम्रो चल्दै आएको परम्परा हो।
जस्तो अन्तिममा म यहाँलाई सोध्न चाहन्छु, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा सत्तापक्ष र प्रतिपक्ष लगायत अन्य दलको एउटै धारणा आयो, यो के सकारात्मक पक्षको सन्देश हो?
यसमा यो सकारात्मक कुरा हो यो, किनभने राष्ट्रिय मुद्दाहरूमा देशभित्र राजनीतिक पार्टीहरूले विभिन्न विषयमा मतामत हुनु स्वाभाविक हो, तर राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय स्वार्थमा नेपालका राजनीतिक पार्टीहरू एक ठाउँमा आउनु यो राम्रो कुरा हो, शुभ सङ्केत हो। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको अवसरमा जुन विषयमा हामीले छलफल गऱ्यौँ, सरकारले राष्ट्रपतिजीको निमन्त्रणामा उहाँ आउनुभएको भए पनि प्रतिपक्षी दलका नेताहरूलाई समेत पनि भेट्ने, कुराकानी गर्ने जुन अवसर मिल्यो, सेयरिङ हो, त्यसले राम्रो वातावरण पनि बनायो र हामी दुवै पार्टीहरू वास्तवमा यो मामलामा हाम्रो राष्ट्रिय स्वार्थको सन्दर्भमा हामी एक ठाउँमा उभिएर बोल्यौँ। यो सुखद प्रसङ्ग हो यो।
हस्, समय दिनु यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता एवं उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल। उहाँसँग हामीले चियापानका विभिन्न महत्त्वका बारेमा कुराकानी गऱ्यौँ। वास्तवमा चियापानले सत्तापक्ष मात्र होइन, प्रतिपक्षी दललाई पनि र सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध कटुतालाई अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धेरै नेताहरूले आशा व्यक्त गरेका छन्। वास्तविकता के हो त्यो भविष्यले नै बताउला। अब हामी नेपालको यो चियापानको परम्परालाई अगाडि बढाउने जुन किसिमको एउटा सिस्टम छ, प्रचलन छ र सबै दलका नेताहरू एक ठाउँमा उभिने किसिमको एउटा भावनात्मक विकासका बारेमा कुरा हुने जुन किसिमको प्रचलन छ, यसबारेमा हामी कुरा गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डेसँग। म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
चियापानमा आउनुभयो,
हजुर, अब चियापानको त अब हामी एक किसिमको आयोजकै भनौँ, अब आउन त के नाइ भएन नि त।
कस्तो महसुस भइरहेछ? सम्पूर्ण दलका नेताहरू, कुटनीतिक नियोगका प्रमुखहरू,
अब हामी यो एउटा परम्परा बसालेका छौँ, सबै राजनीतिक पार्टीहरूको ग्यादरिङ हुने, जम्मा हुने, एक आपसका हार्दिकता बाँड्ने कुराहरू र चाहिँ एउटा यो चियापान भनेको एक किसिमले परम्परा पनि बसिसकेको छ र सँगसँगै एउटा ठुलो सबैको जमघट हुने खालको वातावरण पनि बनेको छ। सम्भवतः 2052 सालदेखि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला नै यो परम्पराको सुरु भएको हो र त्यसपछि लगातार हामीले गरेका छौँ र अरू राजनीतिक पार्टीले पनि गर्नुहुन्छ। त्यसमा चाहिँ सबै पार्टीको सबै पार्टीमा नेताहरूको प्रति उपस्थिति हुन्छ, यो नै राम्रो पक्ष हो। यसले एउटा चाहिँ एक खालको हार्दिकता बढाउने कुरा र एउटा चाहिँ राजनीतिक रूपमा पनि सबैलाई एक खालको चाहिँ समन्वय गर्ने कुरामा चाहिँ सहयोग पुगेको छ। त्यसकारण चाहिँ यसले धेरै एउटा चाहिँ पोजिटिभ खालको म्यासेज चाहिँ दिएको छ।
जस्तो नेपालका राजनीतिक दलहरूको कुरा गर्दा विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी जुन सत्तारूढ दल छ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस छ, दुई पार्टी बीचको सम्बन्ध त्यति राम्रो छैन भनिन्छ। सरकारले प्रस्तुत गरेका विभिन्न विधेयकका विषयलाई लिएर यहाँलाई कस्तो लाग्छ?
यस विषयमा त के हो भने केही केही विषयहरूमा उहाँहरूले सुधारको निम्ति प्रश्न उठाउनु भएको पनि छ। केही केही कुराहरू त अलिकति प्रतिशोधको कुराले पनि नन इस्युमा पनि कुरा उठेको छ प्रमुख प्रतिपक्षबाट, तर समग्रमा के हो भने यसमा राम्रोको निम्ति पनि उहाँहरूले कुरा उठाउनु भएको हो भन्ने हामीलाई विश्वास छ। र अब चाहिँ यसको निम्ति ठिक छ, कुनै विधेयकमा चाहिँ त्यस्तो एउटा कुनै कमी देखियो, कुनै अलिकति त्यसमा सुधार गर्न पर्ने देखियो भनेदेखि त सत्तापक्ष तयार छ। त्यसको निम्ति चाहिँ सत्तापक्षले प्रतिपक्षको सहमति, प्रतिपक्षको सल्लाहबाट कतिपय विधेयकलाई पास गर्ने कुरा, मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धिको निम्ति चाहिँ काम अगाडि बढाउने कुरामा चाहिँ वर्तमान सरकार तयार छ र वर्तमान सरकारले मुलुकको समृद्धिको निम्ति सुखी नेपाली समृद्ध नेपालको जुन सङ्कल्पका साथ हिँडेको छ त्यसलाई पुरा गर्नको निम्ति प्रमुख प्रतिपक्षलाई पनि साथमा लिएर हिँड्न तयार छ। त्यसकारण चाहिँ उहाँहरूले राख्नुभएका केही कुराहरूलाई हामी त्यसलाई स्वीकारेका छौँ। कतिपय सल्लाहबाट फेरि पुनः ती विधेयक ल्याउने गरी पनि हामीले चाहिँ त्यो खालको सल्लाह गरेर त्यो खालको योजना पनि बनाएका छौँ। त्यसकारण चाहिँ यसलाई चाहिँ धेरै अन्यथा लिन चाहिँ पर्ने आवश्यकता मैले ठान्दिनँ।
जस्तो सूचना प्रविधि विधेयक भयो, मिडिया काउन्सिल विधेयक भयो र अन्य विधेयकहरू पनि जुन अनुदारवादी विधेयक सरकारले प्रस्तुत गर्यो भनेर प्रतिपक्षको आरोप छ नि,
अब यसमा चाहिँ यो अब आरोपमा केही अलिकति मिथ्या पनि देखिन्छ, अलि प्रतिशोध पनि देखिन्छ। जुन ढङ्गले चाहिँ उहाँहरूले विधेयकमाथि संशोधनको प्रस्तावलाई अस्वीकार गर्ने, त्यसको विरोध गर्ने गर्नुभएको छ, त्यसमा चाहिँ केही केही अलि नन इस्युमा कुरा उठाएको, प्रमुख प्रतिपक्षले नन इस्युमा कुरा उठाएको, इस्युको निम्ति यत्तिकै विषयवस्तु नपाएर उठाएको पनि देखिन्छ। केही केही सुधारको निम्ति पनि उहाँहरूले राखेका प्रस्तावहरू छन्, त्यसमा चाहिँ सँगसँगै छ। तर अब हामी के भन्छौँ भनेदेखि मुलुकको हितको निम्ति ल्याइएका विधेयकहरू ऐन कानुनको सवालमा त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र चाहिँ अब सत्ता पक्षले ल्याएको कुरालाई चाहिँ प्रतिपक्षले पनि त्यो कुरा क्रिएटिभ रचनात्मक ढङ्गले सुझाव दिने कुरामा चाहिँ उहाँहरू लाग्नुपर्छ। त्यस कारण चाहिँ मलाई लाग्छ अब उहाँहरू अब सकारात्मक ढङ्गले सुझाव दिने खालको सोच उहाँहरूमा आउँछ र चाहिँ हामीले मुलुकको समृद्धिको निम्ति केही कुरामा हामी अलिकति कम्प्रोमाइज गर्न पर्ने पनि हुनसक्छ, त्यसमा चाहिँ उहाँहरू पनि लचिलो बन्नुपर्ने आवश्यकता छ।
भनेपछि चियापानको जुन कार्यक्रम छ यसले राम्रो सन्देश प्रवाह गर्छ।
होइन, यो त बिल्कुल अब के छ भने एउटा मात्रै पार्टीको होइन, हामी सबै पार्टीको चियापान कार्यक्रममा सरिक हुन्छौँ र चाहिँ एक आपसका समझदारीहरू सल्लाह गर्ने कुराहरू, एक खालको चाहिँ सहमति गर्ने कुरामा पनि यसले सहयोग पुर्याउँछ, एउटा हार्दिकता बढाउने कुरामा चाहिँ यसले चाहिँ विशेष सहयोग पुर्याउँछ।
पहिलेको र अहिलेको चियापानमा के फरक पाउनुभयो?
ओइ त्यस्तो फरक त केही न, अब जमघटको हिसाबले ठुलो सङ्ख्यामा उपस्थिति भएको छ, सँगसँगै राजनीतिक पार्टीका नेताहरू सबै उपस्थित हुनुभएको छ। विगतमा केही केही यस्ता अनुभव पनि थिए, कहिलेकाहीँ अब कुनै पार्टीको चियापानमा कुनै पार्टीको नेता नजाने खालको पनि कहिले कहिले हामीले चाहिँ त्यो अनुभव अनुभूति गर्ने खालको चाहिँ अवस्था थियो, तर त्यो अहिले छैन। अहिले सबै पार्टीमा सबै नेताहरू उपस्थित भएर अनि एक खालको हार्दिकता बाँड्ने कुरामा लाग्नुभएको हामीले पाएका छौँ। यो नै सबभन्दा राम्रो उपयुक्त र चाहिँ अत्यन्त एउटा चाहिँ उपलब्धिपूर्ण काम हो भन्ने हामीलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता सोमप्रसाद पाण्डे। चियापानका बारेमा उहाँले आफ्ना कुराहरू राखेर जानुभयो र राजनीतिक गतिरोधका बारेमा समेत आफ्ना धारणाहरू उहाँले प्रस्ट्याउनुभयो। यो चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू पनि आउने क्रम जारी छ र भर्खरै मात्र चियापान कार्यक्रममा प्रवेश गर्नुभएको छ नेपाली कांग्रेसका नेता एवं पूर्व उपसभापति गोपालमान श्रेष्ठ, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
चियापानमा आउनुभयो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
होइन, चियापानमा हामी हर साल आउने जाने गर्छौँ। अब गएको 26 गते नेपाली कांग्रेस हामीले गरेका थियौँ र आम के अरे हाम्रा के भनेदेखि अब नेपाल कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्रीज्यूहरू आउनुभयो। हामी पनि हर साल उहाँहरूले गरेकोमा हामी पनि आउने गर्छौँ। यो सद्भाव हो। यो के अरे बडा दसैँको, दीपावलीको, छठको, होइन, नेपाल सम्बतको एउटा सद्भाव हो। यो के भनेदेखि यो पक्ष ऊ पक्ष होइन कि हरेक दसैँको बेलामा हाम्रो प्रायःसो पहिला हुन्छ पूर्णियाको आसपासमा। हाम्रो बीपी कोइरालाले सुरु गर्नुभएको 2034 सालमा, अहिले छ अनवरत छ। त्यही कुरालाई के भने एमाले पार्टीले पनि, कम्युनिस्ट पार्टीले पनि फलोअप गरी असाध्यै राम्रो कुरा हो। धेरै साथीहरूसँग आफ्नो के अरे एक आपसमा भेटघाट हुने कुरा, भालाकोसेली हुने, कुराकानी हुने, गफगाफ हुने, के अरे पुनर्मिलन हुने, यी सारा कुराहरू हो। यो अत्यन्त राम्रो कुरा हो, राम्रो चिज हो। र यो राम्रो कुरा हामीले बीपीले 34 साल 33 सालमा राष्ट्रिय मेलमिलाप एकता, राष्ट्रिय एकता र मेलमिलाप भनेर आउनुभयो। त्यो बेलाको पछि के अरे सुरु गर्नुभयो। त्यसपछि के भने मनमोहनजीले पनि यसलाई फलोअप गर्नुभयो र त्यो कुरा अहिले काङ्ग्रेसले अनवरत रूपमा गरिरहेको छ र अहिले नेपाल कम्युनिस्ट पार्टीले पनि के अरे गरिरहेको छ। अत्यन्त राम्रो कुरा हो। यो सबैलाई के अरे बडा दसैँको, शुभ दीपावलीको, नेपाल सम्बतको, छठको विभिन्न के भने पर्वहरूको शुभकामना दिने एउटा अवसर हो। अत्यन्त राम्रो हो र राम्रो छ। यो के अरे यो जुन हामीले गरिराखेका छौँ, हामीले पनि गरेका छौँ, यो कम्युनिस्ट पार्टीले पनि गरिराखेको छ। यो अनवरत रूपमा गरिरहनुपर्छ भन्ने मेरो भनाइ हो।
अब कङ्ग्रेसले सरकारका कार्यशैलीका बारेमा लिएर विषयलाई लिएर पनि केही कुराहरू उठाइरहेको छ र सरकारले अनुदारवादी विधेयकहरू संसदमा प्रस्तुत गरेको छ भनेर कङ्ग्रेसले सरकारलाई अधिनायकवादतिर उन्मुख भनेर आरोप लगाउँछ।
होइन, त्यो आरोप चाहिँ, आरोप प्रत्यारोप चाहिँ अरू बेलामा हुन्छ, त्यो गर्ने चाहिँ आफ्नो ठाउँमा छँदैछ। हामी विपक्षी दलका हौँ, हामीले गर्छौँ। तर आजको दिन उहाँहरूले शुभकामनाको लागि बोलाएको दिन आज त्यो कुरा यहाँ भनिरहन जरुरत छैन लाग्छ। र सत्तापक्षले आफ्नो काम गर्छ, हामी विपक्षी हौँ, हामीले आफ्नो काम गर्छौँ। अधिनायकवादमा जानु हुँदैन। मेरो के शुभकामना छ भने यो के अरे मुलुकको प्रधानमन्त्रीज्यूलाई, र मुलुकको प्रधानमन्त्रीज्यू पनि हो ओलीजी, केपी ओलीजी के भने यो दलको नेता पनि हो र उहाँ लगायतको अर्को अरू नेताहरूलाई म भन्छु यो अधिनायकवादतर्फ लैजानेतर्फ नलाग्नु होला, यही मेरो शुभकामना छ। र के भने शान्ति सुरक्षा, अमन चयन र भ्रष्टाचारतिर के अरे दलदलमा फस्या छ त्यसलाई त्यो दलदलबाट निकाल्नु होला, शून्य सहनशीलता भन्नुभएको छ, त्यो हिसाबले लाग्नु होला भन्ने मेरो शुभकामना हो।
अब कङ्ग्रेसभित्र विभिन्न किसिमका गुटहरू छन्, उपगुटहरू छन्, जुन गुट तपाईँहरूले चलाइराख्नु भएको छ।
अनि गुट उपगुट होइन, हामी के भन्दाखेरि यो के भने शेरबहादुरजीले आन्तरिक चुनावमा चुनाव जित्नु भएको छ। जितेको के अरे सभापतिलाई काम गर्न दिनुपर्छ, जितेको सभापतिलाई साथ दिने एक थरी साथीहरू छ, त्यो के भने स्वभावगत हो। यो के भन्दाखेरि गुट उपगुट हुँदैन। हेर्नुहोस्, पार्टीमा, जीवन्त पार्टीमा, डेमोक्रेसीमा आपसमा के भनेदेखि अन्तर पार्टीको नेतृत्वको चयनको बेलामा चुनाव हुन्छ। चुनाव भएपछि पक्ष विपक्ष हुन्छ, सर्वसम्मत भयो भने एउटा कुरा हो। सर्वसम्मत नहुँदाखेरि अब सभापतिजी के भनेदेखि उहाँ जित्नु भएको छ सभापतिजीलाई साथ दिने हामी एउटा ठुलो समूह छौँ। के सभापतिलाई साथ दिएर काम अगाडि बढाएर उहाँको कार्यकाल सफल बनाउने हाम्रो लक्ष्य हो।
14औं महाधिवेशन निकट भविष्यमा छ। अब सभापति देउवाको धेरै आलोचना पनि भइरहेको छ र अन्य गुटहरू पनि कङ्ग्रेसका लिगेसीका गुटहरूदेखि लिएर विभिन्न गुटहरूले पनि आफ्नो उम्मेदवारलाई अगाडि बढाउने भइरहेका छन्। यहाँ त नेपाली कङ्ग्रेसको उपसभापति जस्तो पदमा पुगिसक्नु भएको मान्छे, यहाँले चाहिँ अब यो पार्टीमा भित्रको यो अन्तर्कलहलाई मिलाउन के भूमिका खेल्नुहुन्छ?
सुन्नुहोस्, के भन्दाखेरि प्रमुख व्यक्तिको बारेमा टिका टिप्पणी हुन्छ। हेर्नुहोस्, सर्वसाधारणको बारेमा टिका टिप्पणी हुँदैन, ठुलो नेताको के अरे टिका टिप्पणी हुन्छ, त्यो स्वाभाविक हो। टिका टिप्पणी हुन्छ, राम्रो काम राम्रो भयोमा राम्रो पनि भन्छन्, अब टिका टिप्पणी पनि हुन्छ। अब कुरा के हो भने हामी आपसमा एक ढिक्का भएर हामी जानुपर्छ। हामीले यो गएको चुनावमा संविधान कार्यान्वयन गराउनेमा हामी सफल भयौँ। हाम्रै नेतृत्वमा, शेर्पाजीकै नेतृत्वमा यो के भनेदेखि 74 सालको चुनाव भयो, संविधान कार्यान्वयन गरायौँ। तर हाम्रै साथीले हाम्रै साथीलाई बेइमानी गरेको कारणले हामी यो अवस्थामा पुगेको। आपसमा बेइमानी गर्न हुँदैन। अहिले हामीले उपचुनावमा हामी एकताबद्ध भएर देखाउँछौँ। अहिले के भने कास्कीको क्षेत्र नम्बर 2 मा एउटा के अरे सङ्घको चुनाव छ, प्रदेशको 3टा चुनाव छ, मेयरदेखि लगायतका केही चुनावहरू छन्। हामीले मङ्सिर 14 गते हुने चुनावमा हामीले एकताबद्ध भएर देखाउँछौँ र हामीले के भनेदेखि अब यो पार्टीलाई एक ढिक्का गरेर अगाडि बढ्ने हो। र आपसमा के अरे आपसको एउटा के भने आफू आन्तरिक झगडा एउटा कुरा हो, तर विपक्षीसँग जाँदाखेरि हामी सब एक भएर जानुपर्छ। पाँच पाण्डवको र के भने कौरवको बिचमा त्यही थियो। पाँच पाण्डव र कौरवको बिचमा आपसमा झगडा थियो, तर अर्को के अरे दुश्मनसँग लड्न पर्दा के भन्दाखेरि पाँच पाण्डव र कौरव एकै ठाउँमा उभिएको जस्तै हामी पनि एकै ठाउँमा उभिएर हामीले के भने विपक्षीसँग एकजुट भएर लड्छौँ र नेपाली काङ्ग्रेस एकजुट भएर अगाडि बढ्छ। त्यसमा चिन्ता गर्नुपर्ने आवश्यकता छैन। हाम्रो के भनेदेखि राष्ट्रिय अधिवेशन अब 1-1.5 वर्षपछि हुन्छ र के अरे 77 साल फागुनको 20 भित्र सम्पन्न हुन्छ। एकदम 14औं अधिवेशन एकताको अधिवेशन हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ। उहाँसँग चियापानका बारेमा मात्रै होइन, नेपाली काङ्ग्रेसका भावी कङ्ग्रेसको भावी रणनीति अथवा सरकारका काम कारबाही र गतिविधिका बारेमा समेत हामीले कुराकानी गऱ्यौँ र यो चियापान कार्यक्रम निरन्तर चलिरहेको छ। कूटनीतिक नियोगका प्रमुखहरू, विभिन्न राजनीतिक दलका नेताहरू, संवैधानिक निकायका प्रमुखहरू र राष्ट्रसेवक कर्मचारीहरू मात्रै होइन, विभिन्न राजनीतिक दलका कार्यकर्ता पनि पर्याप्त मात्रामा उपस्थित जनाएका छन्। चियापानको उद्देश्य के हो त, चियापानले कस्तो भूमिका निर्वाह गर्न सक्छ त भनेर विश्लेषण समेत भए। कङ्ग्रेसले कोजागर पूर्णिमाका दिन गर्यो र अहिले नेकपाले गर्यो। अब म यस बारेमा कुरा गर्न विश्लेषक तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
चियापानमा आउनुभयो, कस्तो अनुभूति गरिरहनु भएको छ?
होइन, सुखद अनुभूति भइरहेको छ। धेरै पुराना मित्रहरूसँग भेट भयो, धेरै राजनीतिक दलका साथीहरूसँग भेटघाट भयो, डिफ्रेन्ट क्रस सेक्सन अफ सोसाइटीको मान्छेहरूसँग भेट भयो, कुटनीतिक नियोगका मान्छेहरूसँग भेट भयो र एउटा सुखद हो र यो एउटा स्वस्थ परम्परा हो। नेपाल एउटा सांस्कृतिक रूपमा अत्यन्त समृद्ध मुलुक हो। यसको सांस्कृतिक विविधता, यसको विशेषता, यसको सांस्कृतिक पहिचान निकै महत्त्वपूर्ण छ। नेपाल एउटा आर्थिक रूपमा हामी विपन्नता भए तापनि हामीसँग हाम्रो लाइफ एकदमै कलरफुल छ। हामीसँग धेरै चाडबाडहरू छन्, धेरै किसिमका संस्कृतिहरू छन् र हाम्रो लाइफ चाहिँ एकदमै कलरफुल छ र यो एउटा महत्त्वपूर्ण कुरा हो। नेपाली समाजको यो एउटा महत्त्वपूर्ण विशेषता हो। र एउटा कुरा मलाई यो चियापानहरू जुन हुन्छ नेपालमा हरेक दसैँपछि, दसैँ ताका तिहार ताकाको बिचमा हुन्छ, त्यो एउटा नेपालको राजनीतिक संस्कृतिको त्यो पनि एउटा हिस्सा भइसकेको छ, एउटा पार्ट भइसकेको छ। र एउटा कुरा मलाई सन्तोष के लाग्दछ भने राजनीतिक दलहरूका बिचमा धेरै कुराहरूमा मतभेद छ, मतभेद हुनु पनि पर्छ, किनभने राजनीतिक दलहरूको बिचमा विचारहरूमा प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। त्यसले लोकतन्त्रलाई एउटा समृद्ध बनाउँछ, बलियो बनाउँछ। वैचारिक प्रतिस्पर्धाको राजनीति हुनुपर्छ, किनभने लोकतन्त्र भनेको एउटा बहुलवाद हो। विविध विचारधाराहरू, विभिन्न किसिमका आइडियाजहरू, विभिन्न खालको राजनीतिक दलहरूले फल्ने फुल्ने मौका पाउनुपर्छ, उनीहरूले एउटा प्रतिस्पर्धा गर्न पाउनुपर्छ। तर एउटा कुरा के छ भने यस किसिमको चियापानको आयोजनाले गर्दाखेरि यसले एउटा पोजिटिभ सन्देश के दिन्छ भने राजनीतिक दलहरूको बिचमा केही कुराहरूमा असहमति भए पनि, मतभेद भए पनि, त्यो जुन कि that's a part of the politics, राजनीतिको त्यो एउटा हिस्सा हो। तर राजनीतिक दलहरूको बिचमा कुनै त्यत्रो तिक्तता चाहिँ छैन, त्यत्रो मतभेद हुनसक्छ तर मनभेद छैन।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
केही मूलभूत राजनीतिक एजेन्डामा जुन नेसनल इन्ट्रेस्टमा पार्टीहरू चाहिँ युनिफाइड हुन सक्छन्, त्यो एउटा पोजिटिभ कुरा हो। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक दिनेश त्रिपाठी। अब हामी चियापान कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ र चियापानले सबै राजनीतिक दलका नेताहरूलाई एक ठाउँमा भेला पार्ने जुन किसिमको उद्देश्य प्रवाह गरेको छ, यो निकै सकारात्मक छ र चियापानको माध्यमबाट दलहरू बीचमा भएका विग्रह कलहलाई अन्त्य गर्न पनि भूमिका निर्वाह गर्न सक्छ। यसबारेमा कुरा गर्न अब म प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालसँग गइरहेको छु। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत।
धन्यवाद।
चियापानको आयोजनामा यहाँ पनि उपस्थित हुनुभयो, कस्तो महसुस?
सबैलाई सबैभन्दा पहिला त दसैँ, तिहार, छठ लगायत सबै पर्वको शुभकामना जो टिभी हेरिरहनु भएको छ। र यहाँ पनि सबभन्दा आनन्द, धेरै वर्षपछि भेटिएका साथीहरू, कतिपय केही समयदेखि भेटिएको सबैलाई शुभकामना आदान प्रदान गर्न पाइएको छ, रमाइलो लागेको छ। र नेपालको राजनीतिको बहुलवाद, राजनीतिको मूल विशेषता, यसमा चाहिँ राजनीतिक दलहरूले एकले चियापान गर्ने, अर्को दललाई बोलाउने, नेताहरूको आपसमा कुराकानी हुने, यसैले त हो हाम्रो बहुलवाद फस्टाउँदै जान्छ। र कतिपय हाम्रा राजनीतिक कुराहरूमा मतभेदहरू होलान्, तर फेरि देश निर्माण गर्ने, अगाडि बढ्ने कुरामा हामी एक ठाउँमा छौँ। यही हो, विवादहरूका बीच पनि सहमति हुन्छ, कुराकानी आफ्ना आफ्ना धारणा हुन्छन्, तर फेरि हामी धेरै बेलामा फेरि सँगै बसेर उत्सवहरू मनाउँछौँ, शुभकामना आदान प्रदान गर्छौँ। यही नै हो नेपालको लोकतन्त्रको विशेषता।
अब सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल बीचको जुन किसिमको समस्या छ, प्रमुख प्रतिपक्षी दलले चाहिँ सरकारले आत्मविश्वासमा लिन सकेन, अनुदारवादी विधेयकहरू ल्यायो र सरकार अधिनायकवादी बाटोमा उन्मुख भयो भन्ने आरोप लगाएको छ। तर यसमा चाहिँ के सत्यता देख्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो केही पनि छैन। यो त हामीहरूले आफैले चुनेर ल्याएको व्यवस्था हो। निर्वाचन हुन्छ, आवधिक निर्वाचन हुन्छ। निर्वाचनमा जुन दलले धेरै मत ल्याउँछ त्यसले सरकार बनाउँछ, अर्को दल प्रतिपक्षमा रहन्छ, कुनै प्रमुख प्रतिपक्ष हुन्छ, कुनै सानो प्रतिपक्ष हुन्छ। र यो त हामीहरूले चुनेर ल्याएको व्यवस्था हो। यसमा मतान्तर पनि हुन्छ, फेरि सहमति पनि हुन्छ। र अहिले मलाई लाग्दैन कसैले पनि त्यसरी अधिनायकवादै आएको छ भन्ने कुरा। यदि त्यस्तो भएको भए त अधिनायकवादको विरुद्धमा लडेको नेपाली जनताको लामो इतिहास छ। अहिले पनि अधिनायकवादकोलाई कसैले पनि सहमति जनाउँदैन थियो, तर त्यस्तो केही पनि होइन। लोकतन्त्र आफ्नो ट्र्याकमा छ, अगाडि बढेको छ। असहमति पनि छन्, सहमति पनि छन्, कुरा अगाडि बढिरहेको छ, छलफलहरू भइरहेको छ, विवादहरू भएको छ, फेरि सहमति पनि भइरहेको छ। त्यसैले अघि नै मैले भने यो नै हो नेपाली लोकतन्त्रको सुन्दरता।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्याल। हामीले चियापानका बारेमा विभिन्न कुराकानी उहाँसँग गऱ्यौँ। चियापानको संस्कृति, चियापानको परम्परा नेपाली कङ्ग्रेसले गरेको हो र यसलाई 2051 सालदेखि नेकपा, तत्कालीन नेकपा एमाले पनि निरन्तरता दियो र त्यसपछिका दिनहरूमा हरेक दसैँ अथवा तिहार छठ पर्वका अवसरमा चियापान कार्यक्रम आयोजना गरिन्छ र यो चियापान कार्यक्रममा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, कार्यकर्ताहरू, त्यसै गरी सत्तारूढ दल नेकपाका अध्यक्षहरू, प्रधानमन्त्री लगायत मन्त्रीहरू, प्रदेशका नेकपाका मन्त्रीहरू, मुख्यमन्त्रीहरूको उपस्थिति रह्यो र विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि निकै खुसी साथ चियापान कार्यक्रममा उपस्थित जनाउनुभयो। लाग्छ कि नेपालमा सत्तापक्ष र प्रतिपक्ष बीचका त्यस्ता समस्याहरू, त्यस्ता बेमेलहरू केही पनि छैनन्, जसका कारण चियापानले एउटा सकारात्मक सन्देश प्रवाह गर्ने विभिन्न राजनीतिक दलका नेताहरूले पनि हामीलाई बताइसक्नु भएको छ। र आजको इस्यु अफ the day हामीले नेकपा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको चियापान कार्यक्रमबाट प्रारम्भ गऱ्यौँ र आज हामी अन्त्य गर्दैछौँ र आजको हाम्रो निर्धारित समय सकिएको छ। आजको इस्यु अफ the day यति नै। प्राविधिक र क्यामेराम्यान साथी एमके श्रेष्ठ, कान्छा डङ्गोल सहित म हेमराज खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।